काण्ड भयो गाइस भनेर खै भनेको। तल बिस्तारै चलाएर ब्रेडले छोप्नु है बाबा खोले यार। ओ thank God. भैया जी आप हमारे घर में कहाँ से आए?
हम बिहार से आए हुए हैं मालिक, थोड़ा काम है तो दे दीजिए कुछ। हाँ, कुछ कर सकते हो तो कर ले, आपके लिए कोनो काम वाम है तो दे दीजिए।
इधर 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 देखो भैया जी, इधर इधर का रैक बना दीजिए ना।
इधर का रात बनाना है।
हाँ,
हाँ, तो इसमें आपको डिजाइन कैसा चाहिए बताइए।
जैसा नीचे का है वैसा सिमिलर।
ऐसा वाला।
हाँ,
खर्चा तो आएगा मैम आपका।
खर्चा आपके खर्चे में कर दीजिए, घर के मालिक तो आप ही है ना।
हम खर्चा करें? हाँ ठीक ठीक, हाँ ठीक ठीक।
आजको ड्रेसअप चाहिँ भैयाजी जस्तो देखिरहेको छ, तर मैले चाहिँ
भाइ त हो नि हामी, कुन चाहिँ पापा भन्नु मन छ, भैयै ठिक छ। अलिकति मिलेन नि त।
कब तक बना देंगे भैया जी?
आप बताइए, आप कितना कब चाहिए आपको? एक दो दिन में रेडी करके दे देंगे आपका।
अपने ही खर्चे में बना दीजिए,
हाँ ठीक ठीक, हम अपने खर्चे से बना देंगे आपके लिए।
घर के मालिक तो आप ही है।
हाँ ठीक है, आपके लिए बनवा देंगे। क्या है, सभी चीज आप ही के लिए तो है ना। हाँ।
हाँ। Cheers.
Cheers guys, early in the morning चाहिँ मैले सबै ब्रेकफास्टहरू मेरो यी कोमल हातले चाहिँ बनिएका छन्। किनभने हजुर, किनभने चाहिँ अन्डा र पाउरोटी खानु पऱ्यो नि त बिहान बिहान होइन, ब्रेकफास्ट गर्नु परेन।
कोमल हात कोमलै छ तर हो।
तपाईँ फेरि यो बढी कहाँबाट आउँछ कि दिनभरिको फुर्ती कहाँबाट ल्याउने? त्यो अन्डा पाउरोटी जुन छ।
यहाँ र्याल अलरेडी चुइसकेछ। यता म छोरी चाहिँ थम्बनेल बनाउँदै होइसिन्छ। Good morning Jolly, I love you.
Good morning.
सपना मलाई बुझाइदेऊ न, चाहना तर अर्थ केही छैन। भ्रमै होस् तर खुसी नै छु म, यो माया हो तर अर्थ केही छैन। मेरो मनभित्रका हरेक खुसीहरू मेरो सपनाभरि तिमी तिमी नै छौ।
तिमी
मेरो जीवनभरि तिमी रहनेछौ। मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ।
के आयो यहाँ? नुहाइदिने भनेको यो ग्लोभ्स लगाएर नुहाइदिन्छु मैले, अनि ग्लोभ्स निकाल्ने बित्तिकै यो सुँगेर टाप हानिसक्यो, नुहाइ नुहाइ भुसु भुसु गर्दैछ भनेर लुक्न गइसक्यो।
गएँ फेरि।
डोरा आऊ आऊ, नाइ नाइ बुसु बुसु, के रहेछ यो, के रहेछ यो? उसलाई के छ नि त्यहाँ अनुहार हेर्नु न। अब नुहाइदिन्छ भनेर
कस्तो तातेको फोन।
भर्खर बजाइरहेको थियो नि भजन, नुहाइदिन्छ भनेर आपत परिसक्यो डोरालाई। जाऊ नुहाउन जाने, आऊ आऊ
पन्जा सुन्दै थरथर भएर।
ननुहाउने। अनि हुमनसँग बस्नलाई त नाकको नै गर्न पर्छ त। अनि नाइ नाइ बुसु बुसु गर्ने, आऊ ज्ञानी छोरी आऊ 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 नाइ नाइ गर्ने आऊ आऊ ल आऊ आऊ तिम्रो पनि आऊ आऊ
म।
नाइ नाइ।
एउटा घटना भइहाल्यो नि, डोरालाई नुहाउन भित्र लगेर अनि म चाहिँ पानी एक मग खाएर अनि नुहाइदिनु पर्यो भनेर बाहिर आएर पानी खाँदै थिएँ, टिक्लिक्क आवाज आयो। अब म्याडमले त भित्रबाट लक पो गरेछ। अनि डोरा, ओए मामा ढोका खोल्नुहोस्, चाहिँ पनि छैन, लक लाएर कसम भनेको। अब के गर्ने हो यो ढोका गाइज, लक लगाएर ऊ त नानु डोरा, अब उसको बाबालाई बोलाएको छु, अब के गर्ने हो थाहा छैन। अब यहाँबाट पनि चुक्को पनि। डोरा ढोका खोल मामा, डोरा बाग, डोरा डोरा को आयो बाग, छैन केही पनि, ढोका लाएर तँलाई अब कसरी खोल्ने छोरा, खत्तम भयो। डोरा ढोका काट्नुपर्छ क्या अब। डोरा ला ला पापा ला डोरा, बर्बाद भयो गाइस। अब उसको बाबा आएपछि अपडेट दिन्छु है। अब
Few moments later.
Oh my God. काममा थिएँ यार, यहाँ डोराले फसाएर यहाँनिर कहिले
काण्डै गर्यो नि,
कहाँ तल लागेको रहेछ नि त।
तल लगाएको छ,
ए डोरा ढोको,
काण्ड भयो गाइस।
डोरा डोरा ढोको छिटो डोरा।
अब के गर्ने होला है, काण्ड भयो गाइस भनेर खै भनेको गाइजहरूलाई।
काण्ड भयो काण्ड।
ला बिचरा ढोका
ए यो गर्नु पर्यो नि त पहिला।
ढोका बिग्रिन्छ कि
डोरा डोरा ढोको।
बिस्तारै चलाएर ब्रेडले छोप ल है बाबा खोले यार। ओ thank God, मेरो डोराको रेस्क्यु लक्कलीले।
मेरो डोरा पर्छ धन्य गएको डोरा।
भित्रै बस। ल कति मिनट भयो गाइस डोरा थुनामा परेको।
मेरो डोरा, मेरो डोरा टोइलेटको टोइलेटमा अड्की।
धन्न
मेरो डोरा झन्डा रेस्क्यु भयो।
धन्न तुरुन्तै खोले है दिवा।
मलाई आज दिनभरि त्यही हुन्छ होला।
अब बाबाले निकाल्छ त थाहा थियो, तर तुरुन्तै निकाल्छ नि थाहा थिएन। मामाले गरेर म थुन्ने भन्यो होला।
त्यही त यो मम्मी खतम छ डोरा। ए म यो उहाँ डोराको रेस्क्यु गर्ने मान्छे।
उहाँले ज्यान बचाउनु भएको छ डोराको। यस्तो काण्ड भयो कि आज उसले आफै चुकुल लाएर नुहाइदिन्छु भनेर भित्र लगेको त चिटिक्क आवाज आयो, छैन ढोका त। अब म खाना बनाउँदैछु गाइस।
कसरी
अब यो खाना पाकेपछि चाहिँ अनि म उसलाई नुहाइदिन्छु। अब बोडी दुई चारवटा थियो बाँकी।
सिमी पनि मिक्स गरे
I'm making लौका, आलु, मासु, बोडी अलिअलि मात्रै हो।
मासु अनि बोडी।
ल अब एकछिनमा उसलाई नुहाइदिँदाखेरि भेटौँला गाइस। उहाँलाई कामबाट इमर्जेन्सी बोलाउनु पर्यो डोरा।
थोरै दिशा विसर्जन गरेर
को बेला मौका छोपिहाल्यो होइन।
आएको बेला मौकाको फाइदा उठाइहाल्नुपर्छ।
I love you.
I love you too, baby.
तिमी चुकुर लाएर टेन्सन भयो नि है बिचरा। मेरो मामा थुन्यो। 2 इयर्स ओल्ड किडहरू जस्तै हुने कि बच्चाहरू, हुन त त्यही नै हो। कस्तो थुन्यो है मामा। ओ मामा, I'm sorry, I'm sorry. कति चुकुर लाएको त अनि तिमीले बाबा, कति चुकुर लायो? खै हात देऊ त, हात देऊ त। मामाले सरी भने it's okay भनिदेऊ, हात देऊ। बिचरा थुन्यो थुन्यो मेरो बच्चा। I'm sorry, I'm sorry. खै टोइ टोइ ल्याइदेऊ, टोइ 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 टोइ। खै बाबा, ये ये टोइ टोइ। टोइ टोइ ल्यायो मेरो ह्याप्पी बच्चा। खै उसको टोइ टोइ नै देखेन त भाइ। कति मिनट थुन्यो यो?
आधी घन्टा जति।
आधी घन्टा भएछ बिचरा।
ल अब उसलाई नाइ नाइ गर्दाखेरि भेटौँ है गाइस। ल अघिको मिसन चाहिँ कम्प्लिट भयो, थुनामा आधी घन्टा परेर फाइनली नाइ नाइ भुजु भुजु हुँदैछ मेरो छोरोको। ज्ञानी छ, ज्ञानी भएर नुहाउँछ हात दिँदै दिँदै। उति हात देऊ, अर्को देऊ, यो देऊ, देऊ यो, फेरि ट्यालेन्ट एकदम देखाउँछ फेरि चाहिएको बेलामा। देऊ यो हात देऊ न। हे अब एकछिनमा भेटौँला गाइस। अर्ग्यानिक स्टाइल गाइस मेरो त नुहाइदिएर घाममा सुकाएको छु। हाई सुक्यौ मामा, हाई सुक्यौ। कसो नबोलिकन गएको, गर्मी भयो? मस्त लाएर नुहाइदिने हो अनि घाममा एकछिन छोडिदिने हो मैले त। नुहाएर यस्तो देख्यो डोरा छोरीलाई। खै दिउ टोइटो दिउ टोइटो। के गर्दैछ? नक्कली मेकअप गरिरहेछ, त्यो पनि ठिकठाक बनाउनलाई रे होइन। अहिले रेडी भएपछि देखाउँछु हजुरहरूलाई। ल मेरो बुढो खाना खान आउनु भएको छ। दिउँसो कति बजे बाबा अहिले?
1:55 भइरहेछ यार। आज त्यस्तै कामहरू पर्यो र 1:55सम्म 1:30मा चाहिँ म खाना खान आएको छु। तपाईँहरूलाई आफ्नो खाना खाने समय कुन हो प्लिज कमेन्ट गरेर लेखिदिनु होला। बिहान 9, 10, 11, 12, 1, 2
तिमी चाहिँ धेरै ढिला खान्छ, सबसे घरमा लास्ट खाना खाने तिमी नै हो।
खाने व्यक्ति चाहिँ मै हुँ र धेरै पार्ने पनि मै हुँ।
टिकटक बनाउनलाई ध्वस्त मेकअप गरेर गरेछ।
अनि यसो हड्डी सड्डी आयो भने पनि पाउँछ नि त नि।
खै हेरौँ कहाँसम्म पुग्यो, हेरौँ त छोरी।
के भन्ला ए टिकटक बनाउनलाई भिडियो मेकअप गरेर आएको।
टिकटक ओके फाइनल भएपछि देखाऊ। के खानु पाएँ यहाँ भर्खरै?
हड्डी खुट्टी
उसले एक बाटा माम खाइसक्यो बाई the way.
खाइसक्यो।
त्यही पनि सधैँ
भर्खर एक बाटा खाना खाएर जस्तो यसो हड्डीहरू आउँछ नि, त्यो सब उसको भागमा आउँछ। त्यही भएर चाहिँ ऊ अगाडि बसेर पहिला अलि उता आउँछ, बिस्तारै नजिक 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 गर्दै लगभग लगभग थालसँग टाँसिएरै ऊ बसिरहन्छ।
अगाडि बस्छ, थालमै बस्न आउँछ जहिले पनि।
उसको यही क्रियाकलाप चाहिँ हरेक दिन बिहान राति कामै त्यो उसको, कामै त्यो उसको।
डोराको च्यानल हामी हो नि त, हाम्रो मुकबाङ
कहिले मान्छेहरूले खाना खान्छन् अनि अगाडि बसेर ताक्ने, बिचरा उसको जिन्दगी छ त होइन।
फाल्दै गर्छ,
मोबाइल भने पनि हामी, साथी भने पनि हामी, बिहान उठेर दिसा पिसाब गराउने पनि हामी,
खाँदै।
सबै हामी। ल यही खुसियालीमा हात देऊ। ज्ञानी मेरो छोरी, कम ज्ञानी छ। ल मेरो मुखबाङ यही हो, धेरै परिकारहरू छैन, डल्लो डल्लो भात नै छ है।
तरकारी अचार किन नल्याएको त
ए अचार ल नानु,
छोरी? अचार ल्याइदेऊ।
मैले अचार के बिर्स्यो भन्दा अचारै बिर्सेछ यार।
अनि आज बनाएको सब्जी पनि किन खाएनौ त? यो चिकन त हिजोको हो,
मैले होइन, मैले खास चिकनको झोलसँग खाउँ भनेर यसो विचार आयो, अचार पनि देखाएको थिएँ, अचार चाहिँ राख्नै बिर्सेँ। यस्तो छ ताल हेर्नुहोस्, अचार बिना मैले भात खाएँ। यो अचारले अब के गर्छ भनेदेखि
अर्को दुई थाल छिराउँछ होला। अब
यो अचार भइदिएको भए अघि नै यो भात चाहिँ पुरा पेटमा गएर आफ्नो ठाउँमा बसिरहेको हुन्थ्यो।
तिमी भाँडा माझिरहेको
गाह्रो छ के माइग्रेन भएर। गर्मी छ गाइस, गर्मी
कहाँ नुहाएको त? अनि यो
मुलाभित्र लगेको।
टोइलेटमा मुजा बिछ
यस्तो चिसो पानीले आनन्द टाउकोमा कस्तो मजा।
जुठो भाँडामाथि
ल ल ल प्याक गर्दा सबै लुगाहरू प्याक गर्दा कस्टम स्विमिङ खेल्न जाउँ।
जाने हो।
गाइस, अब स्विमिङ जाने प्लान भर्खरै भयो होइन।
किनभने ड्याडीलाई जब जब गर्मी हुन्छ पुलमा हाम फाल्न मन लाग्छ। तिमी घरमा एउटा पुल बनाऊ न छतमा।
कस्तो मजा आउँछ यार, आनन्द चिसो चिसो पानीमा चुपुक गर्दा आहा
मेकअप गऱ्यौ, अब स्विमिङ जाने रे।
आपत पऱ्यो मलाई।
होइन। गफ हान्ने कहाँ जाने काम छ मेरो।
खै हेरौँ त, खै हेरौँ त,
वेट
एकचोटि देखाउ न। यो फाइनल लुक हो
या
ल भोलि चाहिँ स्विमिङ जानु पर्ला जस्तो है।
स्याटरडे के water पार्क.
नै भोलि जाउँ न, स्याटरडे प्याक हुन्छ क्या।
कस्तो थियो?
नाइस, beautiful.
ल आज बना होइन, टिकटक सिकटक बना नानु होइन, भोलि चाहिँ जानुपर्छ स्विमिङ।
नाइ के बाबा, वाटर पार्क जाने हो कि स्विमिङ पुल होइन।
वाटर पार्क जानलाई अलिकति बन्दोबस्तहरू मिलाउनु पर्छ क्या।
तिमी मिलाइराख, म चाहिँ गइहाल्ने हो।
तिमी बसमा जाने, तिमी बसमा जाने,
खै यो के जुममै गर्न आएन मलाई त।
यहाँ क्यामराम्यानको फेस खिच्न पर्ने भयो।
क्यामेराम्यानको फेरि डेन्जर।
मेरो खिच्यो भने भिडियो नि डिलिट हुन्छ नि त। Looks so beautiful.
Thank you.
के भयो तिम्रो टिकटक बनाउने कार्यक्रम?
बन्यो।
भित्रभित्र करेन्ट लाग्यो, बस सुत सुत, नुन गर नुन गर, बस बस यहाँ बस, नुन गर, बस बस। कति माया गर्छ यसले, यस्तो चोखो माया कसैले गर्दैन। मेरो डोका, मेरो डोका, यसको माया सबै यसमा छ अहिले। नुहाइदिएको छ, मग मग बास्ना आइरहेको छ यसलाई। यसरी नबोल्ने भन्छु, सानो मान्छे जस्तो बोलेको राम्रो लाग्दैन क्या। तिम्रो यो बल पनि खिच ल। रेडी 1 2 ल ल ल यहाँ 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 ल बस, फेरि देऊ। यसले यो चाहिँ दिनै मान्दैन। रेडी 1 2 खै खै लिएर लिएर छिटो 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 लिएर छिटो छिटो लिएर छिटो लिएर छिटो लिएर यहाँ यहाँ छ बाबा, छिटो लिएर छिटो छिटो खोज, छिटो लिएर छिटो, कहाँ छ खै वाच
लक लगाएको छौ र
छैन यहाँ छ। अब त्यसलाई खिच, त्यसको रियाक्सन खै त।
दादाहरूलाई लिन गयो।
म चाहिँ यहाँ देखाएको देखाइ भएर त्यसलाई सरप्राइज दिउँ भनेको। कहाँ छ हेर त, यहाँ तिम्रो बल त्यहाँ, यता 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 हातमा हेर त, जरा यता यता हेर, यहाँ हेर, यता यता।
ल ल खोज्दैछ अझै। आँखा देख्दैन।
ल दिललाई देखाउ ल। ल यति भन्दै हाम्रो यो आजको भ्लग पनि हामी यहीँ इन्ड गर्न जाँदैछौँ, किनभने योभन्दा अरू केही कुराहरू छैन। आजको दिनमा हामीले गर्नुपर्ने सारा कुराहरू समाप्त तमाम भइसकेको छ। जानकारीको लागि म आज तपाईँलाई भन्न चाहन्छु, आज म दुईचोटि नुहाएँ। साँझ पनि मलाई अलिकति केही समस्याहरू आएर यो प्राविधिक समस्याहरूले गरेर एकचोटि फेरि मलाई नुहाउनु पर्ने भयो। र मेरो छोरीले अलिकति मेरो टाउकोमा मसाक मुसुक गरेपछि यो माइग्रेन जुन छ यसले मलाई अलिकति तनाव दिइरहेछ। प्लिज कमेन्ट गर्नुहोला यसको औषधि वा यसको उपचार के हो। र यही कारणले मैले आज टाउकोमा दलेर दही पनि ल्याएको छु।
चिनी भएको दही।
चिनी भएको दहीमा चट्ट टाउको डुबायो भने के होला भनेर। Let's try, let's hope for the best. Okay, यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न जाँदैछु। दही चिउरा खाँदैछु र के छ अरू भिडियोमा बसिरहनु होला, जोडिरहनु होला। डिएन फ्यामिलीमा तपाईँलाई स्वागत छ। केही सजाव सल्लाह छ भने अवश्य पनि मेरो कमेन्टमा यसो लेखिदिएर पठाइदिनुहोस्, भइहाल्यो नि होइन। डुप्लिकेट राजेश हमाल भन्न पनि साह्रै गाह्रो छ नि होइन। मिल्यो भने यही स्माइल मात्र होला। ए you like and comment, okay? Bye bye. दही चिउरा खान्छु म, बाई।